मलाई चाहिँ जसमाबाट आउँदाखेरि चाहिँ मलाई चाहिँ सजिलो भयो, किनकि यहाँ आफन्तहरू हुनुहुन्थ्यो होइन, त्यो भएर अब त्यति धेरै प्रब्लम भएन। तर जब मसँग आउने अरू साथीहरूलाई मैले देखेँ नि, उहाँलाई चाहिँ धेरै नै गाह्रो छ। कस्तो भनेदेखि उहाँबाट आउँदाखेरि नबुझिकन आइन्छ यहाँ, अब जस्तै उहाँ भन्नु धेरै धेरै कुराहरू भनिन्छ नि त, अनि त्यो भएर भनेको जस्तो यहाँ हुँदैन। त्यही भएर यहाँ चाहिँ अब ठिकै छ भनौँ न।
तपाईँले देख्नु भएको छ त्यस्तो नेपाली विद्यार्थीहरूले भोगेका त्यस्ता समस्याहरू देख्नु भएको छ?
नेपाली विद्यार्थीहरूले चाहिँ अब धेरै नै, अब मैले चाहिँ अब यहाँ देखेको जापानमा यहाँ जति देखेको छु त्यति बेला दुखै पाएको नै देखेको छु कि। जस्तै उहाँबाट आइसकेपछि यहाँ आउनु उनीहरूलाई बस्नको समस्या, त्यसपछि 6 महिनाको फी तिरेर मात्रै आएको हुन्छन्, पुरै वर्ष एक वर्षको फी तिरेको हुँदैनन्। अब भन्ने बित्तिकै यहाँ काम पनि पाइँदैन, भाषा जानेको हुनुपर्छ, भाषा नआइकन काम गर्नको लागि गाह्रो छ, भाषा जानिसके पनि काम खोज्नको लागि गाह्रो छ, त्यति यहाँको रहनसहन थाहा नभएको हुनाले। त्यही भएर दुःख पाउनेहरू धेरै नै छन्, आधीभन्दा धेरै नै दुःख पाएको चाहिँ देखेको छु मैले चाहिँ।
कस्ता कारणले त्यस्तो समस्या भोगिरहेका छन् विद्यार्थीहरूले?
एक त उनीहरू आफैलाई पनि भन्छु र प्लस त्यहाँबाट पठाउने कन्सल्टेन्सी दुवैको दोष छ। उनीहरूको आदि आउने विद्यार्थीको पनि दोष छ र पठाउनेको पनि दोष छ। जस्तै आउने विद्यार्थीले पनि त्यहाँबाट आउँदाखेरि बुझेर सही सत्य के हो, यथार्थ म कहाँ जान लागिरहेको छु, के हो, कस्तो हो भन्ने कुरा धेरै मात्रामा बुझेर आएदेखि उनीहरूलाई सजिलो।